Now and press the bell icon. Never miss an update.
संघ र प्रदेश अन्तर्गतका प्राविधिक तर्फको खरिदार, नासु, शाखाधिकृत, महिला विकास, त्यसै नै अप्राविधिक तर्फको अमिन, ओभरसियर, स्टाफ नर्स, एचए, त्यस साथसाथै शिक्षक सेवा आयोग, महिला शिक्षक सेवा आयोग, त्यसै नै ब्याङ्क, नेपाली सेना, नेपाल प्रहरी, त्यसै नेपाल अनुसन्धान, नेपाल टेलिकम, विद्युत प्राधिकरण इत्यादि इत्यादिमा सोध्ने सामान्य ज्ञानको आज म सेट 7 लिएर आएका छौँ, जुन इक्जाममा अथवा लोकसेवाकोमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न र त्यसको उत्तर समावेश गरिएको छ। अब हामी प्रश्नतिर जाउँ र यसभन्दा अगाडिको 1, 2, 3, 4, 5, 6वटा सेट मैले डिस्क्रिप्सन बक्समा पनि हालिदिएका छौँ, जुन तपाईँले हेर्न नबिर्स्नुहोला। अब जाउँ हामी प्रश्नतिर। नेपालका कतिजना प्रधानमन्त्रीको पदमा रहेको बेलामै हत्या भएको हो? Option A 2, option be 3, option 3 4, option 4 D 5। यसको सही उत्तर हुन्छ अप्सन बी 3। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 2। प्रदेश 2 को प्रदेश सभा बैठकद्वारा मधेस प्रदेश नामाकरण कहिले गरिएको हो? अप्सन ए विक्रम सम्वत 2078 माघ 3, बीमा विक्रम सम्वत 2078 माघ 13, सीमा विक्रम सम्वत 2078 माघ 23 र डीमा विक्रम सम्वत 2078 माघ 30। दुईको सही उत्तर हुन्छ ए विक्रम सम्वत 2078 माघ 3। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 3। नेपालको सबैभन्दा लामो जिल्ला कुन हो? अप्सन ए मकवानपुर, बीमा धादिङ, सीमा सिन्धुली र डीमा लुम्बिनी। यसको सही उत्तर हुन्छ बी धादिङ। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 4। नेपालमा सर्वप्रथम कुन वंशका शासकले शासन गरेका थिए? अप्सन ए अहिरवंशी, बीमा किराँतवंशी, सीमा गोपालवंशी र डीमा लिच्छवी वंशी। यसको सही उत्तर हुन्छ सी गोपालवंशी। अर्को प्रश्न लिउँ हामी, प्रश्न नम्बर 5। शिक्षालाई जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? अप्सन ए जगज्योति मल्ल, बीमा सिद्धनरसिंह मल्ल, सीमा जयस्थिति मल्ल र डीमा जयप्रकाश मल्ल। यसको सही उत्तर हुन्छ सी जयस्थिति मल्ल। अर्को प्रश्न आउँ हामी, प्रश्न नम्बर 6। हरित सहर भनी हेटौडालाई चिनिन्छ भने गुलाबी सहर भनी कुनलाई चिनिन्छ? अप्सन ए धनकुटा, बीमा वालिङ, सीमा मटियानी र डीमा देवचुली। यसको सही उत्तर हुन्छ 6 को बी वालिङ। त्यसै नै प्रश्न नम्बर हामी आउँ 7मा। श्रीलङ्कालाई पहिले के नामले चिनिन्थ्यो? अप्सन ए पेकिङ, बीमा सिलोन, सीमा जयवर्धने र डीमा लिङ्गुब। यसको सही उत्तर हुन्छ सिलोन, अप्सन बी सिलोन हुन्छ। प्रश्न नम्बर 8। बेजिङको पुरानो नाम के हो? अप्सन ए पेकिङ, बीमा सिलोन, सीमा जयवर्धने र डीमा लिङ्गुब। यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै नै हामी प्रश्न नम्बर 9मा आइसकेका छौँ। प्रश्न नम्बर 9मा विश्वमा सबैभन्दा सानो जातको बिरालो कुन देशमा पाइन्छ? अप्सन ए रुस, बीमा जापान, सीमा अमेरिका र डीमा चीन। यसको सही उत्तर हुन्छ बी जापान। अर्को प्रश्न, प्रश्न नम्बर 10। संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्र कति हुन्? अप्सन ए 51, बीमा 52, सीमा 53 र डीमा 54। यसको सही उत्तर हुन्छ ए 51। अर्को प्रश्न 11, प्रश्न नम्बर 11। विचित्रताको महादेश उपनामले चिनिने महादेश कुन हो? अप्सन ए एसिया, बीमा अस्ट्रेलिया, सीमा युरोप र डीमा अफ्रिका। यसको सही उत्तर हुन्छ बी अस्ट्रेलिया। अर्को प्रश्न, प्रश्न नम्बर 12। पृथ्वीको मानवीय भूमध्य रेखा भनी कुन ठाउँलाई चिनिन्छ? अप्सन ए हिमालय, बीमा पहाड, सीमा तराई र डीमा समुद्र। यसको सही उत्तर हुन्छ अप्सन ए हिमालय। प्रश्न नम्बर 13। अप्टिकल क्यारेक्टर रिकोग्नाइजेसन OCR software केसँग सम्बन्धित छ? अप्सन ए नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर। अप्सन बीमा हेरौँ, अप्सन बीमा छ अवैध रूपमा विदेशमा लगानी गर्ने व्यक्तिहरू, सीमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र डीमा लैङ्गिक हिंसा। यसको सही उत्तर हुन्छ अप्सन ए नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर प्रविधि। प्रश्न नम्बर 14, सबभन्दा लामो दिन कहिले हुन्छ? अप्सन ए 22 डिसेम्बर, बीमा 21 जुन, सीमा 21 मार्च र डीमा 23 सेप्टेम्बर। यसको सही उत्तर हुन्छ अप्सन बी, यसको सही उत्तर हुन्छ अप्सन बी 21 जुन। अब हामी अर्को प्रश्न, प्रश्न नम्बर हामी आइसकेका छौँ 15मा। वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ बी, 15 को हुन्छ सही उत्तर बी शुक्र ग्रह। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 16, साक्षर घोषणा हुने पहिलो प्रदेश कुन हो? अप्सन ए मधेस प्रदेश, बीमा बागमती प्रदेश, सीमा लुम्बिनी प्रदेश र डीमा सुदूरपश्चिम प्रदेश। यसको सही उत्तर हुन्छ बी बागमती प्रदेश। प्रश्न नम्बर 17, नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता कहिले प्रदान गरिएको हो? अप्सन ए विक्रम सम्वत 2066 कार्तिक 8 गते, बीमा विक्रम सम्वत 2065 कार्तिक 18 गते, सीमा विक्रम सम्वत 2065 कार्तिक 8 गते र डीमा विक्रम सम्वत 2066 कार्तिक 18 गते। 17 को सही उत्तर हुन्छ सी विक्रम सम्वत 2065 कार्तिक 8 गते। अर्को हेरौँ हामी, प्रश्न नम्बर 18मा आइसकेका छौँ। छालाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? अप्सन ए जगज्योति मल्ल, बीमा सिद्धि नरसिंह मल्ल, सीमा जयस्थिति मल्ल र डीमा जयप्रकाश मल्ल। यसको सही उत्तर हुन्छ बी सिद्धि नरसिंह मल्ल। अब आउँ हामी प्रश्न नम्बर 19मा, समाज सुधारक राजा भनी चिनिने राजा को हुन्? अप्सन ए के अरे जगज्योति मल्ल, बीमा सिद्ध नरसिंह मल्ल, सीमा जयस्थिति मल्ल र डीमा जयप्रकाश मल्ल। यसको सही उत्तर हुन्छ जयस्थिति मल्ल। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर अब 20मा, खैराला दरबार कैलालीमा रहेको छ भने फतुवागढी दरबार कहाँ रहेको छ? अप्सन ए पाल्पा, बीमा भोजपुर, सीमा चितवन र डीमा भक्तपुर। यसको सही उत्तर हुन्छ बी भोजपुर। अब आउँ हामी प्रश्न नम्बर 21, ककपिट अफ युरोप कुन देशको मौलिक उपनाम हो? अप्सन ए ब्राजिल, बीमा टर्की, सीमा इटली र डीमा बेल्जियम। यसको सही उत्तर हुन्छ डी बेल्जियम। अर्को हेरौँ हामी प्रश्न नम्बर 22, प्रसिद्ध कलाकार लियोनार्दो दाविन्चीको जन्म कहिले र कहाँ भएको हो? अप्सन ए सन् 1452 अप्रिल इटलीमा, बीमा सन् 1455 अप्रिल इटलीमा, सीमा सन् 1442 अप्रिल इटलीमा र डीमा सन् 1452 अप्रिल रोममा। यसको सही उत्तर हुन्छ अप्सन ए सन् 1452 अप्रिल इटलीमा। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 23, युनेस्कोद्वारा वास्तुकलाको राजधानीका रूपमा घोषित सहर कुन हो? अप्सन ए ओटावा क्यानाडा, बीमा रियो the Janeiro ब्राजिलमा, सीमा पारामारिबो सुरिनाममा र डीमा चिम्बोराजो इक्वाडोरमा। यसको सही उत्तर हुन्छ बी रियो दी जेनेरियो ब्राजिलमा। प्रश्न नम्बर 24, प्रश्न नम्बर 24मा सोधेका छन्, विश्वमा सबैभन्दा बढी शरणार्थी बसोबास गर्ने देश कुन हो? अप्सन ए ब्राजिल, बीमा टर्की, सीमा इटली र डीमा बेल्जियम। यसको सही उत्तर हुन्छ 24को बी टर्की। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर अब 25को, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवी कुण्ड कहाँ रहेको छ? अप्सन ए पाल्पा, बीमा भोजपुर, सीमा चितवन र डीमा दोलखा। यसको सही उत्तर हुन्छ 25 नम्बरको सही उत्तर हुन्छ अप्सन बी दोलखाको। अर्को हेरौँ हामी प्रश्न नम्बर 26, बौद्ध धर्मसँग सम्बन्धित प्रमुख चार धाम कुन कुन हुन्? अप्सन ए लुम्बिनी, बोधगया, वैशाली र कुशीनगर। बीमा लुम्बिनी, पापापुरी, सारनाथ र कुशीनगर। सीमा लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। अर्को डीमा लुम्बिनी, बोधगया, सारनाथ र राजगीर। 26 को सही उत्तर हुन्छ सी लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। अर्को ल्याउँ हामी प्रश्न नम्बर 27। नेपालमै पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? अप्सन ए सन् 2019 अप्रिल 20, बीमा सन् 2019 अप्रिल 10, सीमा सन् 2019 अप्रिल 30 र डीमा सन् 2020 अप्रिल 10। 27 को सही उत्तर हुन्छ विक्रम सम्वत सरी सन् 2019 अप्रिल 10 को। प्रश्न नम्बर अब हामी हेरौँ 28। आदि पराग भनेर कुन क्षेत्रलाई बुझाउँछ? अप्सन ए देवघाट, बीमा गोसाईकुण्ड, सीमा चतरा र डीमा दुधमती। यसको सही उत्तर हुन्छ अप्सन ए देवघाट। यसको 28 नम्बरको सही उत्तर हुन्छ देवघाट, अप्सन ए। अर्को हेरौँ हामी प्रश्न नम्बर 29। Pashupati Lumbini Dwarika hotel world book of record WBR मा कहिले समावेश भएका हुन्? अप्सन ए विक्रम सम्वत 2075 कार्तिक 15 गते, बीमा विक्रम सम्वत 2075 कार्तिक 25 गते, सीमा विक्रम सम्वत 2075 कार्तिक 17 गते र डीमा विक्रम सम्वत 2075 माघ 25 गते। यसको सही उत्तर हुन्छ बी विक्रम सम्वत 2075 कार्तिक 25 गते। अब अर्को प्रश्न हेरौँ हामी प्रश्न नम्बर 30, अन्तिम प्रश्न आजको लागि। पुष्करिणी र सिद्धार्थ नामक पोखरी कहाँ रहेका छन्? अप्सन ए रोल्पा, बीमा दोलखा, सीमा चितवन र डीमा लुम्बिनी। यसको सही उत्तर हुन्छ डी लुम्बिनी। हस् त आजको लागि सेट नम्बर 7 यति नै। तपाईहरू सेट नम्बर 1 2 3 4 5 6 6 हेर्न नबिर्स्नुहोला। त्यो सबै म तपाईँको डिस्क्रिप्सन बक्समा हालिदिन्छौँ र त्यस सँगसँगै 7 पनि हेर्न नबिर्स्नुहोला, किनभने यो सबै लोकसेवामा सोध्न सक्ने सामान्य ज्ञान अन्तर्गतका अति महत्त्वपूर्ण प्रश्नहरू छन्। र तपाईहरूले यो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला, किनभने यस्ता यस्ता महत्त्वपूर्ण प्रश्नहरू, आइक्यू जीके, पास्ट क्वेसनहरू र त्यो सँगसँगै मोटिभेसनल क्लास कसरी पढ्ने भने तपाईँको यो च्यानलमा एभाइलेबल छ। तपाईँहरू हेर्न नबिर्स्नुहोला। अझै विद्यार्थीहरूलाई चाहिने जे जति महत्त्वपूर्ण कुराहरू हुन्छ हामी तपाईँको लागि अपलोड गर्दै गर्छौँ। केही कुनै विषयमा चाहिन्छ भने हामीलाई तपाईँले मेसेज गर्न पनि नबिर्स्नुहोला। हस् त, धन्यवाद।